Welcome back to my YouTube channel. नमस्ते तपाईँहरू सबैजना भन्ने छु। आज चाहिँ म फेरि चरा हान्नु गइरहेको छु अनि मस्तीको ठाउँतिर गइरहेको छु चरा हान्नु। त्यही हो, तपाईँहरूलाई पर भेट्छु। मैले त्यहाँ तलदेखि चरा हान्दै आएको छु। अस्ति मैले मारेको चराको ठाउँ भएकोमा आएको छु। चराहरू त्यहाँ तलतिर कराउँदैछ अनि पानी पनि हल्का परिरहेको छ सिमसिमे, त्यही भएर चराहरू अलि लाटा पनि हुन्छ, सिक्सको पनि हुन्छ क्या। यस्तो यो यस्तो झारघारभित्र पस्नु आउनु चाहिँ आउँदै चरा हान्नु, त्यही भएर म साइडले नै बस्छु, मारेपछि तपाईँहरूलाई देखाउँछु। साथीहरू, म चाहिँ यहाँ माथि आइसकेको छु। तल खोला त्यत्रो छ, अलिक योभन्दा ठुलो छ। यहाँ चाहिँ हेर्नु न यत्रो खोला क्या, माथि जति माथि गयो झन् सानो रहेछ यतातिर चाहिँ। अझै तल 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 तल। अनि तपाईँहरूले हेर्दै गर्नुभएको होला, तल मैले पुल बनाइदिएको, त्यो के भन्छ फलामको पुल। त्यहाँ चाहिँ ठुलो छ क्या, यहाँ चाहिँ माथितिर चाहिँ सानो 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 झन् सानो रहेछ माथितिर चाहिँ। यता माथितिर भुजेतरको बोटहरू छ, त्यतातिर चराहरू पाइन्छ, त्यही भएर म चाहिँ हान्नु गइरहेको छु। त्यही हो, कतिको मारिन्छ। म चाहिँ धेरै निस्केको अब चाहिँ तलदेखि आएको, कराउनु चाहिँ कराउँदैछ, अब मारिन्छ कि मारिँदैन, स्किप नगरिकन हेरिदिनु होला सबैले काटिकन। त्यही हो, यता माथितिर छैन जस्तो छ, अब फेरि म तलतिरै जानु पर्ला। ल है त साथीहरू, म चाहिँ माथि टुप्पीदेखि चरा हान्नु झारेको छु। कन्टेन्ट बनियो है त। म गइरहेको छु टिप्नु। यहाँ झरेको थियो, यता कता छ होला। हेर्नु सक्नुहुन्छ, चरा पनि मैले भेटाइसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, लागेर झरिसकेको छ। त्यही हो, फेरि यहाँ माथि ज्ञान झारेको, अब फेरि माथितिर जान्छु। म चाहिँ फेरि घरदेखि गएर चरा पुऱ्याएर आएको छु। अहिले 2-3 बज्न आँट्यो। अब यतिको म बल खेल्नु जाँदै चरा मार्दै मार्दै चरा हान्दै हान्दै जानु आँटेको। त्यही हो, हिँड्छु म एक्लै। त्यही हो, आजभोलि चाहिँ पुरै पानीहरू पनि सुकिरहेछ पुरै, होइन? आच्छे के भइरहेछ नेपालमा होइन? म अघि बिहान आउँदाखेरि यो बाटो खोला यो खोल्ची तर्दाखेरि पानी नै थिएन क्या यहाँ। अहिले नै पानी आइरहेछ। उता अघि पानी पऱ्यो नि त, म अघि माथि चरा हान्नु मारेको थिएँ, त्यो ठाउँमा चाहिँ पानी परेर होइन, म चाहिँ रुखको फेदमा लुक्दा लुक्दा पानीले भिजी नै गएँ। अनि त्यहाँदेखि फेरि यहाँ तल आएँ, घरमा बसेर यताउता गर्दा गर्दै 3 बज्यो, 3 बज्न आँट्यो। अब 10-15 मिनट बाँकी छ होला। अनि यो कन्टेन्ट अब 1-2 दिन पछाडि आउँछ कि भोलि आउँछ। अनि मैले अरू कन्टेन्ट पनि थुत्तुत्ते खेलेको नि बनाएको छु, त्यो पनि लगाउँछु। त्यही हो, कन्टेन्टमाथि कन्टेन्ट बनाइराख्नुपर्छ नि त। अब स्कुल जानु थाल्दा पछि त कन्टेन्ट बनाउनु त्यति भ्याइँदैन। अनि पौडी बनाएको पनि बनाउँछु, तर अहिले नै चाहिँ होइन, जब पानी खोला ठुलो आउँछ, अलिक ठुलो आओस् न, त्यो बेला चाहिँ बनाउँछु। खोला हेर्नु न यत्रो छ, कस्तो क्वालिटी नै नआएको मेरो फोटोको त। अब चाहिँ देखियो यत्रो छ क्या खोला पनि। अघि माथि योभन्दा सानो थियो, तपाईँहरूलाई देखाएँ। त्यही हो, म चाहिँ अब चरा हान्नु लागेँ माथितिर, तपाईँहरूलाई मारेपछि भेट्छु है त। तल्लो फलमा आएको थिएँ, अनि तल्लो फलमा चाहिँ चराहरू छैन आएको, त्यही भएर माथिल्लो फलतिर गइरहेको छु। हेर्दै हेर्दै अल्छी लागिरहेको छ क्या, यो घाम लागेर पनि होला। अहिले चाहिँ घाम लाग्यो, जति घाम लाग्यो त्यति अल्छी लाग्छ क्या। गइरहेको छु, अब एक राउन्ड हान्छु अनि आइहाल्छु। अनि 3 मिनट चलाउँछु, ठ्याक्क गोल खेल्ने टाइम पनि हुन्छ। अनि गोल खेल्नु चाहिँ ट्रेनिङ गर्नु। शीतल छ यहाँ चाहिँ फेरि बब्बाल होइन, एकदम शीतल क्या। यहाँ तल फलहरू छ, त्यहाँ तल चराहरू कराउँदै। आची खोइ त नि चराहरू कराउनु थाल्यो। म चराहरू हान्छु अनि तपाईँहरूलाई देखाउँछु। हुन्छ अर्को चरा, यो पनि मारेको छु, दुईवटा भइसक्यो, अघि एउटा मारेँ। अब अझै यिनीहरूलाई पर्खिनु पर्ने हुन्छ। यस्तो ढुङ्गाले चाहिँ हान्छु म चाहिँ। त्यो यो यहाँ माथि फलमा आइरहेको छ अरूहरू पनि, म पर्खिन्छु। त्योहरू मैले झरेको छ, यहाँ तल झरेको छ, कहाँ पुग्छ होला। अरूहरू पनि आउनु चाहिँ आउँदैछ, थुप्रो रहेछ कि। एउटा मार्छु, कमेन्ट गरिदिनु होला। म चाहिँ टिप्नु गएँ त। म चरा हान्नु पनि अब त्यतिर गइरहेको छु। अब बल खेल्नु पनि जानुपर्ने छ। त्यही हो।
दामी लाजुगाको डिल है त यो चाहिँ। तलतिर भिरै भिर छ, सबै भिरै भिर भिरै भिर, तलसम्म भिरै भिर छ। अनि म चाहिँ डिल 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 हिँड्दैछु, हिँड्ने बाटो छ नि त डिल डिलमा, त्यही हो। अब म यहाँ त एउटा फल छ, त्यहाँ तल चरा हान्नु जान्छु डाइरेक्ट। त्यही हो, बिस्तारै जाने हो भने त चराहरू पनि एउटै देखिँदैन त, कता कता गयो। ऊ त्यहाँ पर रहेछ चरा, त्यहाँ पर त के हान्नु हौ। यहाँ छ तिनवटा चराहरू त्यहाँ छन् त छ, के हान्नु र त्यहाँ पर गएर। त्यति साह्रो नि मार्नु हुँदैन क्या, अगाडि नजिकमा आयो भने फिक्स हान्ने हो, नत्र किन घाइते बनाएर छोडिदिनु, पाप भइहाल्छ नि। घाइते भएर गएपछि बिजोक हुन्छ, त्योभन्दा फ्याट्टै हानिदिइहाल्ने हो क्या। त्यो तल फलमा पनि छ जस्तो छ, त्यो तल फल भएकोमा जान्छु डाइरेक्ट। तल हेर्नु सक्नुहुन्छ आइरहेछ जुरेलीहरू चर्दैछ, त्यहाँ पनि रहेछ, हेर्नु सक्नुहुन्छ, यहाँ पनि छ, यहाँ पनि रहेछ। म गएर सुट गर्छु है त।